Good morning. आज हामी के छ पाँचतले मन्दिरतिर जाँदैछौँ घुम्नका लागि। हामी चाहिँ यहाँ बर्ने के अरे भक्तपुरको यो के भन्छ
भक्तपुरको सानोठिमी
सानोठिमीमा भित्र रुममा छौँ। रुमबाट भर्खरै निस्किन लाग्यो, खानासाना खाएर अब चिटिक्क परेर चाहिँ अब पाँचतले मन्दिरतिर, पाँचतले दरबारतिर घुम्दैछौँ। सबै भिडियो हेर्नु होला है। पाँचतले मन्दिरमा के छ त्यो सबै कुरा देखाउने छु। बाटोमा कता कताबाट गयो त्यो पनि सबै देखाउने छु। न्यु रोडतिर पनि हल्का फुल्का बाटोहरू देखाउने छु होइन। त्यताबाटै जानेछौँ हामी घुम्दै घुम्दै पाँचतले दरबारमा टोटल्ली रूपमा घुम्नेछौँ आज। भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला है त। अलिकति मोबाइलको ब्याट्रीले चाहिँ समस्या देला जस्तो छ है त भाइ। घमक्क लाएर हिँडिरहेछौँ। सर्टकट बाटो हुँदै रोडमा निस्किन्छौँ, त्यसपछि रोडबाट चाहिँ गाडी चढेर सर्लक्क जान्छौँ। आमामामामा, यति लामो गाडी चढिसकेपछि गाडीबाट बल्ल बल्ल। यो गेट चाहिँ के भन्छ है भाइ?
यो गेटलाई चाहिँ के भन्छ कि यहाँबाट चाहिँ दरबार स्क्वायर सुरु हुन्छ कि पर्यटक स्थल दरबार स्क्वायर
स्टार्ट हुन्छ होइन यहाँबाट? ल ठिक छ। हामी लगभग गन्तव्यतिर अगाडि बढ्दैछौँ। हामीसँग यहाँ काका थप्नु भएको छ। हामी के छ यसो खाजासाजा खाएर पस्ने हो कि? खाजासाजा खाने हो कि?
खाजा त महँगो हुन्छ।
खाने पऱ्यो। मलाई त यसो घट्यो त, बिहान खाएको त सक्यो त है।
खाजा अहिले सूर्यविनायक झरेर खाउँला नि त।
हो
एक विशाल ठाउँ
हो, ल ल। यो दरबार स्क्वायर जाने क्रममा मैले चाहिँ बाटो बाटोमा केही जीर्ण अवस्था अथवा चाहिँ केही पुरानो घरहरू देख्दैछु। यो चाहिँ मर्मत सम्मत पनि नभएको जस्तो देखिन्छ है। यस्तो छ। टेलर पनि सुरु भएको छैन भन्छन् त्यो त। हामी लगभग पुग्न लागेको छौँ। हामी बाटोमै छौँ। हाम्रो भाइ अगाडि छ, त्यसै गरी यता कुमार काका।
आइपुग्यौँ हामी।
यताबाट जाउँ न।
यतै।
पाँचतले दरबार
माथिको चाहिँ पाँचतले दरबार हो अरे।
यो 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 पाँचतले दरबार
This temple is one of the most famous in the international. है,
इन्टरनेसनलको लागि फेमस हो र
इन्टरनेसनल it is विश्व सम्पदा सूचीमा परेको कारण चाहिँ यसले गर्दाखेरि नै हो अरे।
नेसनलको लागि पनि इम्पोर्टेन्ट हो नि होइन।
नेसनल भनेको त सधैँ
रुमबाट हिँडिसकेपछि लगभग लगभग 4 या 5 घन्टामा चाहिँ यहाँ आइपुग्यो। यत्रो बेर यही नजिकबाट आउँदाखेरि कसरी लाग्यो भन्ने खालको कुरा पनि तपाईँमा आउन सक्छ। तपाईँलाई मैले यो बिचमा उता कोटेश्वर त्यसै गरी बागबजारतिरको फोटो पनि देखाएँ, न्यु रोडतिरको पनि होइन। यता आउनुपर्ने भक्तपुरबाट यता भक्तपुरमै आउनुपर्ने ठाउँमा चाहिँ उतातिर किन गयो भन्ने पनि तपाईँको मनमा लाग्न सक्छ। हामी चाहिँ उतातिरबाट पनि एउटा काम खासमा उताबाट घुम्दै घुम्दै आएको भएको कारणले गर्दाखेरि अलिकति समय लागेको। अब हामी माथि चढ्छौँ, त्यसपछि हामी उता दरबार स्क्वायरभित्र पनि जानेछौँ। युट्युब ल हामी चाहिँ माथितिर लाग्छौँ है त। के गर्न लाग्नु बाजे हो यो?
बाजेलाई कसरी यसरी चाहिँ हामी जाउँ न माथि।
आम्मा जाउँ। यो चाहिँ कहिले कहिले खुल्छ? धेरै राम्रो कलाकृतिहरू छन्। अब हामी यताबाट घुम्ने हो कि यताबाट तलतिर हेर्दा चाहिँ आम्मा ठ्याक्कै घाम अस्ताउने बेला आइपुग्यो है। एउटा पोज दिउँ न त कुमार काका। ल मलाई त यो माथितिरको चिजहरू पो हेर्न मन लाग्छ भाइ।
बुढो गर्नु बनाएर एउटा
पछाडितिर
हामी त्यहाँ छिर्ने त
के भने पाँचतले मन्दिर माथि चढिसकेपछि हामीले यो एक दुईवटा फोटो पनि हाल्यौँ र अब हामी फेरि यहाँबाट तल झरेर अनि के भयो,
कहाँ जान्छौँ हामी भन्नु?
कहाँ जान्छौँ? त्यो भित्र पस्ने ठाउँ के भने त्यो भित्र छ नि दरबारभित्र, के भन्छ त्यसलाई?
दरबार स्क्वायर एन्ड दरबार के भन्यो दरबारभित्र जान्छौँ।
त्यो दरबारभित्रै जान्छौँ हामी, नाम थाहा छैन। म पनि दोस्रोचोटि यहाँ आउँदैछु, त्यो योभन्दा धेरै अगाडि आइसकेपछि दोस्रोचोटि हो यो है। हामी अब दरबारभित्रै जान्छौँ। ल ओह्रालोमा अलिकति लडियो भने एकैचोटि तल पुगिन्छ, ढाड मात्रै होइन सबै चिज भाँचिने खालको ओह्रालो छ है। यसमा चाहिँ अलि सम्हालेर हिँड्नुपर्ने रहेछ।
त्यही भएर जाउँ, त्यही भएर हामी अगाडि जान्छौँ। त्यसपछि यो भित्र चाहिँ कताबाट हो भाइ? भित्र चाहिँ कताबाट हो थाहा छ?
यता हो, यता त ए मलाई त फेरि यता देखाउनु न, मलाई देखाउनु न। आएन के भन्ने,
यहाँको रुट सबै थाहा भएको मान्छे चाहिँ उही हो होइन?
दाइले पनि बोलाउनु पऱ्यो। हो
हामी तिनजना छौँ, हाम्रो त्यता काका हुनुहुन्छ है।
ग्याङ
भाइ
एउटा आइफोन छ, त्यही पनि चलाइरहेको छौँ। हो
त्यस्तो बेइज्जत चाहिँ नगरौँ नि भाइ है, लास्टै
हामीसँग ल्यापटप पनि छ है फेरि, देखाउनु।
है। देखाएकै हो भनेपछि देखाएकै हो। हाम्रो यता काकाको पनि युट्युब च्यानल छ है, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु है।
तपाईँको च्यानलको नाम भनिदिनु न।
मेरो च्यानलको नाम चाहिँ केटी
केटी च्यानल, नामै केटी च्यानल छ होइन।
केटी च्यानल है त।
एकदमै कमेडी कमेडी भिडियोहरू, भ्लग भिडियोहरू पोस्ट हुन्छ त्यहाँ है।
भर्खर भर्खर सिक्दैछु, माया गर्ने।
ल त्यता पनि गएर सब्सक्राइब गरिदिनु होला। च्यानलको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राख्छौँ है, खोज्न लागि गाह्रो हुँदैन।
अलि पछि पछि राम्रो राम्रो आउँछ, दुई भाइ मिलेर काका भतिज मिलेर राम्रो राम्रो ल्याउँछौँ क्या तपाईँहरूलाई भिडियो मन पर्ने पर्ने एकदम
यस्तो यस्तो भित्रभित्र पसौँ, के के देखाउँछौँ है। देखाउन नमिल्ने चाहिँ देखाउँदैनौँ, फेरि देखाउन मिल्ने मात्रै देखाउँछौँ।
देखाउँदैन फेरि। आशा चाहिँ गर्नु भर नपर्नु।
मलाई देखाउनु न, मेरो बारेमा केही भनिदिनु न। तपाईँको युट्युब च्यानलमा मलाई पनि चिनाइदिनु न केही शब्दले।
हो त्यो चाहिँ भाइ डक्टर भनेपछि के भनौँ, एउटा के छ भने अलिकति सिरियस कुरा गर्नु पर्दाखेरि चाहिँ बिहे नगरिकन डेलिभरी गर्ने मान्छे है।
डक्टर जस्तै
अहिलेसम्म कन्या केटा नै छ होइन, कन्या नै हो। मास्क खोलौँ है, मास्क खोलौँ, अलि उँधै खोलौँ, अलि चिनोस्। अहिलेसम्म कन्या केटा नै मान्छे हो, तर के छ भने कन्या केटा भई भई पनि थुप्रोजनालाई चाहिँ उसले बच्चा जन्माइसक्यो है।
लड्कीहरू हेर्न आएको म चाहिँ।
थुप्रोजनाको बच्चा जन्माइसकेको केटा है। ल हामी दरबार स्क्वायरभित्र छौँ। के हो यो त भत्काउन लागिसकेको छ। हामी माथितिर पनि चढ्छौँ कि यो भित्र पनि जाउँ है?
हामी भित्र छिर्न पो पर हो, छिर्न पो पर हो है।
पर हो
बन्द
त्यता विभिन्न खतरा खतरा कलाकृतिहरू देखिएको छ है, एकदमै सुन्दर छ। विभिन्न फोटो खिच्ने एउटा पनि एउटा फोटो खिच्ने हो त।
त्यता
उइ उइ म त अनि झन्डै लडेँ त यार, यस्तो काका नै आउँछ। हामी भित्र जाउँ काका। के है यताबाट भित्र जाँदैछौँ। अब कता कता चाहिँ यहाँ क्यामेरा स्यामेरा सुट गर्न नमिल्ने अवस्था पनि छ, त्यसपछि हामी देखाउँदैनौँ होइन। अब हामी चाहिँ यताबाट सर्छौँ भित्र गएर।
भिडियो चाहिँ आउनु पऱ्यो, आएको बेलामा।
आउँछ मजाले आउँछ। यहाँबाट चाहिँ राजा रानीहरू भित्र जाने हो मनेको महल यस्तो छ यो ढोका होइन, यता पनि ढोका।
ल यो भित्र चाहिँ हामीले भिडियोलाई पोस्ट गऱ्यौँ, किनभने त्यहाँ चाहिँ नो फोटोग्राफी नो भिडियोग्राफी केही पनि गर्न नमिल्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी यहाँ चाहिँ के भन्छ यो पोखरी अनि कि सर्पै सर्पले घुमेको पोखरीमा आएका छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पोखरीमा यो बिचमा सर्प छ, यता सर्प काटिएको टुक्रा टुक्रा सर्प। यसको पनि किंवदन्ती अनुसार कथा छुट्टै छ, त्यो कथा चाहिँ वर्णन गरेर नबसौँ होइन, वर्णन गर्न नै आउँदैन। यो कथा मैले सुनेको चाहिँ छु होइन, यो सर्प किन काटिएको भन्ने कुराहरू, यहाँको धारा किन सुकेको भन्ने कुराहरूको कथा छुट्टै छ है। त्यसको साथसाथमा योभन्दा पछाडि जुन चाहिँ यो टेम्पल छ, जुन चाहिँ यो मन्दिर जस्तो, त्योभन्दा भित्र जुन चाहिँ राजदरबार, त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ अब दमाहाहरू कराईहरू छ होइन। त्यहाँ चाहिँ अब भिडियो गर्न चाहिँ मिल्दैन, तपाईँहरू आफै आएर हेर्न सक्नुहुन्छ होइन। टक्क भएर भित्र जाँदै अब हामी फेरि पनि यो भित्र जाँदैछौँ। यो भित्र चाहिँ के छ भने फोटो खिच्न मिल्दैन, भिडियो खिच्न पनि मिल्दैन है, देखाउन मिल्दैन। त्यसैले सरी हामी यसलाई चाहिँ पोस्ट गर्छौँ है। यसलाई ए तेरिका कम्ता गाह्रो भयो यो भित्र भिडियो गर्न नपाएर, यस्तो राम्रो राम्रो ठाउँ देखाउनै नपाएर तपाईँहरूलाई हे तेरिका समस्या बनाइदियो नि। हेर्न चाहिँ हेऱ्यो, आफ्नै आँखाले हेऱ्यो, अब हेरेको चिज अब फेरि आँखालाई रि गरेर देखाउन नमिल्ने होइन। सुनसान यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडितिर camera session, photo session, video, film making के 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 हुँदैछ होइन मजाले। यहाँ चाहिँ म बिचमा छौँ होइन, राम्रो राम्रो कलाकृतिहरू। त्यसपछि अब यो भित्र अघि हामीले उता देखाएको थियौँ, यो भित्र यस्तो यस्तो चिजहरू धेरै ठाउँ देखियो होइन। यहाँ यो चाहिँ के हो कि गीतहरूको के रेकर्ड गरेको हो कि होइन, के के गरेको थाहा भएन, तर चाहिँ मजाले फोटो सेसनहरू हुँदैछ। यो स्तूपहरू जस्तो देखिन्छ। त्यसको साथसाथमा हामीले चाहिँ यहाँ यामारी टेम्प्लेट भ्यू रेस्टुरेन्ट भन्ने यहाँ रेस्टुरेन्ट पनि रहेछ एउटा है। अनि त्यसै गरी आम्मामामा क्यामेराम्यानहरू कति धेरै देखिन्छ। वास्तवमा भन्ने नै हो भने मेरो नि इच्छा चाहिँ क्यामेराम्यान बनिने हो, तर यस्तो अवस्था देखिँदाखेरि चाहिँ नबनिनु नबनिनु जस्तो लाग्यो। यहाँ रेस्टुरेन्टहरू देखियो।
के हामी कम ब्याक गर्ने?
हामी कताबाट कम ब्याक? अब हामी लगभग लगभग घुमिसक्यौँ होइन काका, होइन भाइ? अब घुमिसक्यौँ, अब भित्रको भिडियो खिच्न पाइएन, एकदम दुःखको कुरा, खिच्न दिएन। अब हामी बाहिर निस्किन्छौँ।
तपाईँ आफै आएर हेर्नु होला।
अब हामी तपाईँहरू नि काठमाडौँ आएको भित्र आफ्नै आँखाले त्यो भित्र गएर हेर्न सक्नुहुन्छ।
काठमाडौँ आएको बेला एकचोटि पस्नु।
मैले चाहिँ हेरेँ है। अब त्यो भित्र चाहिँ के थियो भने योभन्दा अगाडि चाहिँ दमाहा अनि त्यसै गरी कराईहरू देखेको थियो मैले 10-12 वर्ष अगाडि आउँदाखेरि। अहिले चाहिँ त्यो चाहिँ देख्न पाइएन। अरू चिजहरू सबै छन् है, एकदमै राम्रो राम्रो कलाकृतिहरू छन्, सबै हेर्न सकिन्छ।
एउटा फोटो खिच्नु न।
र गएर फोटो खिचौँ भनेको, भिडियो रेकर्ड गरौँ भनेको है, त्यहाँ चाहिँ अब फोटो सेसनमा डिस्टर्ब हुन्छ भनेर हामी चाहिँ त्यहाँ गएनौँ है। धेरै फोटोहरू गरिरहेको रहेछ। अब हामी यसरी यसरी आइया अब हामी फर्किन्छौँ है।
उहाँ र मेरो एक हाल्नु त ल।
अब फर्क्यौँ, फोटोभन्दा नि भिडियो बनाउँदैछु।
रवि दाइको भनिदिनु।
अब हामी चाहिँ यताबाट ल है दरबार स्क्वायर बाई बाई। अब हामी यताबाट सर्लक्क
भरे चाहिँ म स्टोरीमा यस्तो हाल्छु हेर्नु न। वाट्सएपबाट खतरा आउँछ कि भाइबरबाट?
चेपबाट नै आउँछ।
हामी यता ब्याक गरौँ न, उयो यस्तो बसौँ न, हामी पनि यस्तो गरौँ न, यस्तो गरौँ न, ब्याक साइड आउनु।
कता
यस्तो खालको नि किन्नुपर्छ ल पछि फोन।
के छ अब हामी बाहिर निस्क्यौँ।
अनि कम ब्याक।
हेर्नुहोस्, ढुङ्गा भट्याउँछौँ, बाहिर निस्क्यौँ। ल, यता चाहिँ ट्राफिक जाम खतरै छ, ट्राफिक जाम नयाँ रहेछ।
अब यसमा उता
हामी चाहिँ भित्रबाट ल घुमी जस्तै भयो होइन, एकदम थाकेको पनि छ। अब यता कतै गएर खाजा खान्छौँ, खाजा खाइसकेपछि अनि रुममा जान्छौँ है।